सबै शिक्षकहरू स्टेजको अगाडिपट्टि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
जीवनको यात्रा, जीवनको रथ कुनै एकै ठाउँमा, एकै परिवेशमा, एकै स्थानमा, एकै क्षणमा गएर नरोकिने रहेछ। यो समयको कालचक्र जस्तै कहिले अगाडि कहिले पछाडि, उकाली ओह्राली भन्ज्याङ चौतारीका लेखबेसीहरूमा दगुरे जस्तै कुदे जस्तै आरोह अवरोहहरूमा उल्झिनु पर्ने रहेछ, सुल्झिनु पर्ने रहेछ, बल्झिनु पर्ने रहेछ, ठोकिनु पर्ने रहेछ। यो ठोकाई बल्झाइ हिँडाई जुदाइका सँगसँगमा सहयात्राहरूमा जिन्दगीले हामीलाई पाठ सिकाउँछ। यो यात्रा तपाईँहरूको अन्त्य होइन, यात्राको सुरुवात हुँदैछ, सुनौलो भविष्यको यात्राको सुरुवात हुँदैछ भन्ने म विद्यार्थी भाइ बहिनीहरूलाई स्मरण गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामी यस्तो दोसाँधमा उभिएका छौँ। तपाईँहरू अहिले एसईईको पूर्व सन्ध्यामा दोसाँधको अवस्थामा उभिनु रहनु भएको छ। तपाईँहरू नदीको बिचमा रहनु भएको छ। नदी तर्दै हुनुहुन्छ कि नदीले बगाएर लैजान्छ भोलि, यसको अनिश्चितता निश्चय नै छ, हामीलाई थाहा छ। र नदीको बिचमा बसिरहँदाखेरि हामीले बुझ्नुपर्छ नदीमा बाढी कत्रो आउँदैछ, म त्यो बाढी तर्नको लागि तयारी मसँग छ कि छैन, तयारीहरू के कति गर्नुपर्ने हो वा गर्न बाँकी छ भन्ने कुरा म विद्यार्थी भाइ बहिनीहरूलाई स्मरण गराउन चाहन्छु। र पुनः तपाईँको एसईईको तयारीको लागि अनुरोध गर्दै एसईईमा सबै विद्यार्थी भाइ बहिनीहरूले सफलता प्राप्त गरून् भन्ने शुभकामना पनि म अग्रिम रूपमा व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईँहरूलाई धेरै मोटिभेट गर्न सकिनँ, चाहँदा चाहँदै पनि सकिनँ, नचाहेर पनि सकिनँ। त्यसको लागि सबै अगाडि म क्षमा प्रार्थी छु, किनकि हामीले मोटिभेटेड गर्न सकेको भए, विद्यालयले सिकाइ वातावरण निर्माण गर्न सकेको भए आज तपाईँको विदाई कार्यक्रममा म अलि भावुक हुन सकेको भए यसको ग्राउन्ड रियालिटी अलि फरक देखिने थियो। र धेरै समय किल नगर्दै फेरि यो माइक्रोफोन मेरो हातमा पर्छ कि पर्दैन यसको नि थाहा छैन। तपाईँहरूलाई मैले जाँदा जाँदै तपाईँहरूले कक्षामा मेरो धेरै गजलहरू सुन्नुभयो होला, धेरै कथाहरू कविताहरू सुन्नुभयो होला, विशेष गरी टेक्निकलका भाइ बहिनीहरूले सुन्नुभएको छैन। फेरि यो सुनाउने अवसर नआउन पनि सक्छ, नजुट्न पनि सक्छ। तपाईँहरूलाई मैले एउटा गजल सुनाउँछु वा एउटा कविता सुनाउँछु। सोचेका थियौ होला नि तिमीले खरानी हुन्छ भनेर, सोचेका थियौ होला नि तिमीले खरानी हुन्छ भनेर, देखेनौ र विस्फोटन ज्वालामुखीको लङ्का आउला कि भनेर। आफैलाई कसरी प्रमाणित गर्नु मैले, आफैलाई कसरी प्रमाणित गर्नु मैले हिरा र मोती हो भनेर, आफैलाई कसरी प्रमाणित गर्नु मैले हिरा र मोती हो भनेर, तिमीले पनि त खन्न आँट गरिनौ नि खाल्टो गहिरो होला भनेर। तिमीले पनि खन्न आँट गरिनौ नि खाल्टो गहिरो होला भनेर। नम्बरी सुन हो, नम्बरी सुन हो, कसरी भनौँ कसी लाइरहनु पर्छ भनेर, नम्बरी सुन हो कसरी भन्नु कसी लाइरहनु पर्छ भनेर, बुझेनौ र यसबाट गहना बन्न के के सहनु पर्छ भनेर, बुझेनौ र यसबाट गहना बन्न के के सहनु पर्छ भनेर, चाउरी नै पर्ने रहेछ मरिचले पनि, चाउरी नै पर्ने रहेछ मरिचले पनि, राग धेरै आउँछ भनेर, चाउरी नै पर्ने रहेछ मरिच।
ले पनि राग धेरै आउँछ भनेर मझेरीमा भोटे ताल्चा पनि ठोक्नै पर्ने रहेछ, बाढी पसेर घरबारै बगाउँछ कि भनेर, बाढी पसेर घरबारै बगाउँछ कि भनेर। रमाइलो भइरहेछ। सोच्दैछु जिन्दगीमा, सकेकै छैन नि, किन आत्तिनु भएको? सोच्दैछु जिन्दगीमा अब मैले केही गर्नै पर्ने भयो। सोच्दैछु यो जिन्दगीमा अब मैले केही गर्नै पर्ने भयो। नदीका दुई किनार भएपछि त साँगु त तर्नै पर्ने पनि भयो। नदीका दुई किनार भएपछि साँगु त तर्नै पर्ने पनि भयो। बाढीको बहाव बढेपछि किनारा बगाउला जस्तै भयो। सेतुलाई जीवन्त राख्न त 12 हाते खम्बा पनि गाड्नै पर्ने भयो। 12 हाते खम्बा पनि गाड्नै पर्ने भयो।
एसीको बिदाईको सङ्घारमा छौँ। 9 कक्षाले एसी दिन लाग्नुभएका दाजु दिदीहरूलाई बिदाई गर्ने कार्यक्रम रहेछ। र यसमा चाहिँ के हुन्छ भने एसी दिन लाग्नुभएका भाइ बहिनीहरूले पनि आफ्ना आमा बुवालाई सबैभन्दा पहिले दण्डवत ढोक प्रणाम गर्नु पर्यो। त्यसपछि आफ्ना शिक्षा दिने गुरुहरूलाई पनि एकदमै नमस्कार गर्नु पर्यो। अनि ढोक दण्डवत गर्न मिल्छ भने त्यो पनि गर्नु पर्यो। अनि समकालीन साथीहरूलाई एकदम हाई भन्नु पर्यो। अनि एसी दिन जान लाग्नुभएका दाजु दिदीहरूलाई अहिलेबाटै एकदम मनदेखि शुभकामना दिनु पर्यो है। र यति भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। Thank you.
मन घाइते छ नबोलाई आउनेहरू छन्, मन घाइते छ नबोलाई आउनेहरू छन्, मनलाई नसोधी जवानीसँग रमाउनेहरू छन्। शब्द पछि चिप्लो घस्नेहरूसँग होसियार, शब्द पछि चिप्लो घस्नेहरूसँग होसियार, मौका छोपेर मन दुखाउनेहरू छन्। जानेरै पनि बाटो छुट्छ कहिलेकाहीँ, जानेरै पनि बाटो छुट्छ कहिलेकाहीँ, गल्तीमा ताली बजाउनेहरू छन्। पीडा नेपथ्यमा सबैको हुँदो रहेछ, पीडा नेपथ्यमा सबैको हुँदो रहेछ, चुड्की मारेर बहिरी हँसाउनेहरू छन्। खाएपछि विषले पोल्छ अचम्म के मान्नु, खाएपछि विषले पोल्छ अचम्म के मान्नु, नखाएको विषमा पनि फसाउनेहरू छन्। धन्यवाद।
Good afternoon to you all, respected teachers, my dear friends and brothers sisters. हामीले सायद कुनै कुनै टिचरहरूको निकनेम पनि राखेला, तर त्यस्तो वाला निकनेम भयो कोही हाम्रो हजुरबाउ भन्ने थियो, हामीले कसैलाई हामीले मामा भन्ने, कसैलाई हामीले दिदी, कसैलाई दाई, कसैलाई अङ्कल, सबलाई त्यो सम्मान बनायो। हामी स्कुलमा पढ्न आउनु, हाम्रो केटाहरू स्कुलमा पढ्न आउनुभन्दा पनि बढी हामीले टिचरहरूसँग चाहिँ नाता बनायौँ होइन। सायद कसैलाई थाहा छैन होला, तर पनि हामीले बनाएको थियो, सिक्रेटली बनाएको थियो। सायद नाता बनायो भनेको चाहिँ एकजनालाई मात्रै थाहा, कसैलाई थाहा छैन। सो म चाहिँ स्कुलमा न्यू त भन्दिनँ, तर त्यो पनि 9 क्लासबाट आएको। In this 2 year I have a great
Experience, memories.
experience, a great memories जुन चाहिँ 9 क्लासबाट बनाउँदै आएँ। फर इक्जाम्पल लाइक 9 क्लासमा आउँदाखेरि एकजना टिचर हुनुहुन्थ्यो जसले चाहिँ कहिले पनि आफ्नो टिचर रोइदियो रोइदियो केटा, एकछिन रोइदियो, एकछिन रोइदियो। एकजना टिचर चाहिँ जस्तो सुकै भए पनि होइन, एकछिन एकछिन केटा, ए एकछिन एकछिन नरो, एकछिन नरो। तर जसरी हामी क्लासमा अहिले भेट्छौँ, पछि गएर चाहिँ भेट्दैनौँ, त्यो फिक्सै हो होइन। कोही अब 10 पछि कोही कहाँ कोही कहाँ होइन, आफ्नै दुनियाँ बनाउँछन् होइन, आफ्नै लाइफस्टाइल। अब कोही स्कुल पढ्ला, कोही भिन्दै भिन्दै पढ्ला, कोही अर्कै स्कुल, कोही सँगसँगै होला, कोही भिन्दै भिन्दै होला होइन। अब जे भने आफ्नो आफ्नो लाइफस्टाइल आफू आफूले बनाउन थाल्छन्। अब नयाँ अब जे जस्तो भए पनि अब के अरे स्कुल लाइफ हो, अब पढ्ने टाइम त छ अझै बाँकी, 11 12 ब्याचलर खै कति कति हो के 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 हो, तर school life is a great, a golden life.
Golden age, whatever you say, it is the best होइन। तिमीहरूसँग मैले सोचेको थिइनँ कि लाइक नाइन क्लासमा आउँदाखेरि ला यार म त ग्रिन फिल्ड, म पहिला ग्रिन फिल्डबाट पढाएको त ला यार म ग्रिन फिल्ड जस्तो मेमोरी यहाँ बनाउनु सक्दैन जस्तो लाग्थ्यो क्या, एक क्लासबाट छोडेर आएँ त म त्यहाँ। अनि त्यस्तो भएन कि मैले चाहिँ 2 वर्षमा कति 4 वर्ष हुन्छ होइन, 4 क्लासबाट 8 क्लाससम्म 4 वर्ष भयो नि, 4 वर्ष र 2 वर्षमा मैले धेरै डिफ्रेन्ट, मैले नेपाली मेमोरी बनाएको नबनाएको होइन, खत्रै बनाएँ मैले मेमोरी, उता पनि बनाएँ यता पनि बनाएँ होइन। ल केही छैन होइन, कुनै साथीहरू पढ्दा पढ्दै छुटे, बिचमै छोडे, कसैले स्कुल छोडे। अब 9 क्लासमा पनि त्यस्तै भएको थियो होइन, छोडे सबजनाले। ठिकै रोइदेऊ न, रोइदेऊ, ए रोइदेऊ, रोइदेऊ, रोइदेऊ। मेरो भन्नु के होइन, सबजना टिचरहरूलाई पनि बेस्ट अफ, सबजना टिचरहरूलाई पनि आफ्नो लाइफस्टाइल हेल्दी लाइफस्टाइल बिताउनु होला, खुसी रहनु होला। अनि हाम्रो प्रिन्सिपल सर चाहिँ हामीसँगै जानुहुन्छ, त्यो सबलाई थाहा भएको कुरा। प्रिन्सिपल सरलाई चाहिँ के भन्न चाहन्छु भने धेरै मिस नगर्नु होला, मिस नगर्नु तपाईँ थाहा। एकछिन, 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 एकछिन। प्रिन्सिपल सरले चाहिँ आफ्नो हेल्थको केयर गर्नु होला, तपाईँ बिरामी हुन्छ, हामी सबलाई थाहा भएको कुरो हो होइन, धेरै बिरामी हुनुहुन्छ तपाईँ। हाम्रो के अरे सिस्टरहरूले आएर पानी दिँदाखेरि थाहा भएको थियो, मैले नोटिस गरेको थिएँ तपाईँ बिरामी हुनुहुन्छ भनेर। हो त्यही भएर चाहिँ आफ्नो हेल्थको केयर गर्नु होला। अब जस्तो भयो नि, अब त्यसरी लाइफ, अब हामीले जति रिस्क त कसैले उठाएन होला, अब भनेको त मानेनौँ पनि होला, मानेनौँ होइन, मानेनौँ भने के मान्नु होला, मानेनौँ हामीले, त्यसको लागि चाहिँ सरी भन्छु होइन। तपाईँले पढाउनु खोज्दा खोज्दै पनि यहाँ कोही कोही आफ्नै दुनियाँ हुन्थ्यो। तपाईँको एउटा त्यो के अरे वाक्य त्यो चाहिँ हामी कहिले पनि बिर्सिँदैन क्या, कसैले बिर्सिँदैन। के हो भन्दा सबजना के हो वाक्य? ए सबको हल्लो चोप त, सबजनाले भविष्यमा पनि आफ्नै हल्लो चोप है। त्यहाँ प्रिन्सिपल सरले भनेको कुरा सबले फलो गर्ने त्यहाँ। एकछिन एकछिन, अरू स्कुलमा प्रिन्सिपलहरू सायद आउँदै आउँदैन क्या, मैले प्रिन्सिपललाई नोटिस गरेको थिइनँ। हाम्रो प्रिन्सिपल सर आउनुहुन्थेन, आउँथ्यो, फोन निकाल्थ्यो, हेलो भन्थ्यो, काट्थ्यो कि फेरि, अनि अर्कोबाट निकाल्यो यस्तो भन्थ्यो, हेलो गर्थ्यो, काट्थ्यो, फेरि अर्कोबाट हेलो रे। ल स्कुल आउनु त्यो के कि फेरि आउनु भने हप्तामा सायद एक महिनामा एकचोटि भनौँ न होइन। तर प्रिन्सिपल जस्तो त्यस्तो हाम्रो स्कुलको प्रिन्सिपल त्यस्तो हुनु भएन, उहाँ चाहिँ डेली आउनुभयो क्या हामीलाई सिकाउनको लागि मात्र, होइन एउटा मात्र सिकोस् भनेर क्या फेरि होइन। त्यो बिहानदेखि